काठमाडौँ महानगरपालिकाले वडा नम्बर 31 स्थित बानेश्वरको बागमती किनारमा रहेको सार्वजनिक जग्गामा बनाइएको संरचना जनप्रतिनिधिको उपस्थितिमा डोजर लगाएर हटाएको छ। विक्रम सवंत 2022 सालको नापी श्रेष्ठमा सार्वजनिक कायम रहेको सो जग्गा विभिन्न व्यक्तिले प्रयोग गर्दै आएका थिए। तर सर्वोच्च अदालतले जग्गा सार्वजनिक भएको भनी फैसला गरेपछि प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिको उपस्थितिमा घर टहरा भत्काइएको वडा अध्यक्ष नारायण प्रसाद भण्डारीले बताउनुभयो।
सर्वोच्चले फैसला गरिदिइसकेको छ यो जग्गा सार्वजनिक हो भनेर। तपाईँको लगत सबै लगतमा केही पनि छैन। उहाँहरूकोसँग लाल पूर्जा होला, त्यो पनि थाहा छैन। लाल पूर्जा पनि उहाँसँग 5 रोपनी चान्चुनको छ। यो जग्गा 11 रोपनी हो। उहाँले 11 रोपनी 2 दाम 2 पैसा जग्गा चाहिँ हडपेर खाइरहनु भएको थियो र उहाँहरूको नाउँमा चाहिँ 5 रोपनी छ, 6 रोपनी 2 पैसा जग्गा चाहिँ यो नेपाल सरकारको। अहिले जति हामीले गर्न आइरहेछौँ यो 6 रोपनी 2 पैसा जग्गा हो।
वडा अध्यक्ष भण्डारीले भत्काइएको जग्गामा सार्वजनिक रूपमै प्रयोग र उपभोग गर्न सकिने गरी जागृति उद्यान निर्माण गरिने जानकारी दिनुभयो। बागमती नदीले आफ्नो धार परिवर्तन गरी निर्माण भएको सो जग्गा स्थानीयबाट अतिक्रमित हुँदै आएको र सरकारी जग्गा संरक्षण गर्न सरकार प्रतिबद्ध भएमा हजारौं रोपनी जग्गा भेटिने स्थानीय अम्बरबहादुर कटवालको दावी छ।
पहिला सबभन्दा क्याबलरीको घोडा चढ्ने फाँट थियो र यहाँ हामी घोडा लिएर दौडिन्थ्यौँ। अनि यस बेलामा चाहिँ यो जम्मै यो जग्गा चाहिँ खोलाले छोड्दै छोड्दै गएको कि जति छोड्दै गयो त्यो चाहिँ त्यो लाल पूर्जामा भएको मान्छेले चाहिँ त्यो छेउकोले पेल्दै पेल्दै आयो। त्यो लाल पूर्जामा उसमा छैन।
यो सार्वजनिक जग्गा हो, यसलाई अतिक्रमण गरेर कमाउ धन्दा गरेर सार्वजनिक जग्गालाई खाइरहेको थियो। बल्ल राज्यको आँखा खुल्यो र आज भत्काउँदैछ। यो स्वागतयोग्य काम छ।
लामो समयदेखि भूमाफियाको कब्जामा रहेको सरकारी जग्गा सरकारले आफ्नो स्वामित्वमा ल्याएकोमा स्थानीयहरू उत्साहित भएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथमा आनन्द गुरुङ, काठमाडौँ।